नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिहा गर्न सर्वोच्चको अस्वीकार, पक्राउ गर्नुको कारण पेश गर्न आदेश। पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्न सर्वोच्चको अस्वीकार, कारण देखाउ आदेश जारी। एमाले सचिव महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति। हिजो पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का अस्पताल भर्ना। ओली पक्राउको विरोधमा आज पनि माइती घरमा प्रदर्शन गर्दै एमाले कार्यकर्ता। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान न्यायाधीश प्रकाश मान सिंहबीच भेटवार्ता। नाबालिकामाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई अनुसन्धानका लागि 3 दिन म्याद थप। आफूलाई ज्यान मार्ने धम्की आएको भन्दै हर्क साम्पाङले दिए नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी। इरानको नौसेना कमान्डर अलीरेजा ताङसिरीको मृत्यु भएको पुष्टि। बलिउड अभिनेता रणवीर सिंह अभिनीत धुरन्धर 2 फिल्मले रिलिजको 11 दिनमा कमायो 813 करोड भारु। बाँदर नियन्त्रणको माग गर्दै खोटाङका किसानले गरे सोमबार दिक्तेल बजारमा हलो, जुवा, दाँते र कोदालोसहित प्रदर्शन। सन नेपाल लाइफ इन्सुरेन्सका सीईओ राजकुमार अर्याल पक्राउ। मुगलिङ नागढुङ्गा सडक आगामी 3 दिन रातिको समयमा बन्द गरिने। संविधान संसदको बहसपत्र तयार पार्न कार्यदल गठन गर्ने सरकारको निर्णय। 5 वर्षका लागि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया company Chongqing Yunis Road and Bridge Development र नेपाली कम्पनी एआरटी कन्स्ट्रक्सनलाई दिइयो। चैत 19 गते संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। अर्थ मन्त्रालयका 30 जना उपसचिवको सरुवा।